हिम्मत कसैको आएन। अब बाबै पनि गइगयो 33 सालमा।
33 सालमा
अनि यो चाहिँ उनका छोराले बनायो।
पछि कसरी सुरुवात भयो त?
यो अलिक पछाडि बाबैले नै सुरुवात गरे, डोरो बनाए, माथिबाट मुहान खनाए, अनि गरेर अनि यहाँनिर सुरु भइरहेको। तर वर्षेनी खोलाले झार्दै गर्थ्यो, झार्दै गर्थ्यो र पनि पहिला जस्तो थिएन। पहिला यो टाउकामा मात्रै खेत थियो, अब पछि सिरान पुछार खेत बनाउनु पर्छ भने यो कुलो बढाउँदै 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 लगेर अनि यसबाट गएपछि लिम्बू चोर्नी सबै पुग्यो, यताका पनि सबै पुग्यो। नभए यो कुलोबाट यत्रो पानी जान्थ्यो, यताको टाउको टाउकोबाट मात्रै हुन्थ्यो।
लु आमा नमस्कार, सेवारो।
त्यति थाहा। नमस्कार सेवारो।
आज त यो वाइवाई कार्टुनको कार्टुन पानी लिएर बिहानै आइपुग्नु भएको छ यो मुहानमा।
ए हजुर, यसो अब यसले पुग्ने त होइन, हाम्रो मेयर साहब हर्कराज राई आउँदै हुनुहुन्छ कि, अनि यसो अलिअलि भए पनि यसले यसो पुग्छ कि भनेर अलिअलि उयो गर्नु ल्याएको हो सबै यहाँ।
काम दाताहरूलाई के अरे मतलब श्रमदाताहरूलाई।
हजुर, हाम्रो यस्तो लिम्बूहरू यहाँ थुप्रै छ कि, अनि चोङबङ्ग्याक हाङ्गाम अनि लिम्बू जातिहरूले चाहिँ यसो अलिअलि उयो गरौँ न भनेर ल्याएको।
ए यो चाहिँ पर्सनल रूपमा ल्याउनु भयो तपाईँले?
हजुर, दिदी बहिनीहरू आउँदै हुनुहुन्छ, म चाहिँ अघि टेम्पोमा लिएर आएको।
तपाईँ चाहिँ यहाँको स्थानीय?
हजुर, यहीँकै हो।
ए यो के खोला भन्छ यो?
यो सेरे खोला यता त
आज हुँदै गरेको सेरा खोलामा।
यो खनाले कुलो अरे होइन चाहिँ, खनाले कुलो। यो छैन भने हामीले पानमारा खाना खानु चाहिँ अलिक गाह्रो पर्छ, खरान छ सबै, यसले तलसम्म पुग्छ।
ए सिँचाइको कुलो होइन त?
हजुर, हिजो अस्ति पानी नभएर झन्नै गाह्रो पऱ्यो नि, हिजो अस्ति मात्रै धान रोप्नुभयो कतिले त, रोपेर पनि सबै सुकिगयो,
ए यो खोलाको पानी सुकेको कि भत्किएको आमा?
भत्काएर लग्यो, खोलाको पानी पनि थिएन, हिजो अस्तिदेखि मात्रै आउनु थालेको।
भत्काइसकेको छ बाढी पहिरोले।
हजुर, सबै भत्किएको छ। आज धेरै खुसी छौँ हामी। अब हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ अनि मान्छे सबै अब आउँदै हुनुहुन्छ, अनि त्यही भएर हामी सबै जाउँ है भनेर उयो गरेर आएको छौँ।
ए स्थानीयहरू तपाईँहरू जति पनि खेतीपात गर्नुहुन्छ होइन, धान कोदो मकै रोप्नुहुन्छ,
हजुर हजुर, धान धेरै मुख्य कुरो त धान हो।
यहाँको चाहिँ उत्पादन नै धान हो।
हजुर हजुर,
यो कुलो भत्कियो भने छैन केही हातमुख जोड्ने उयो नै हराउँछ।
छैन नि यो भत्क्यो, ए यो भत्क्यो भने त हामी त उठीबास कहाँ कहाँ जानुपर्छ, ए त्यही भएर अनि धेरै आज चाहिँ धेरै खुसी छौँ हामी।
धेरै खुसी हुनुहुन्छ। मेयर साहबलाई सँग भेट भएको छ कि छैन?
हजुर, ए हुन्छौँ नि हामी उता कति पानी त्यो कुलो पाइप तान्नु गएको नि त उता पनि।
ए श्रमदानमा पनि जानुहुन्छ तपाईँहरू?
हजुर, कति गएको नि हामी।
भनेपछि आज मेयर साहब तपाईँहरूकै ठाउँमा आउँदै हुनुहुन्छ।
हजुर, त्यसरी आउँदा हामी निन्द्रै लागेन नि आज खुसीले हामी त।
निन्द्रा लागेको छैन? लागेन, अनिदै हुनुहुन्छ खुसीले कि?
हजुर हजुर हजुर, खुसीले नि अब यस्तो। अनि अब एउटा एउटा गरेर पनि हामीले मेयरले उयो जिताएको, अनि यसो आउँदाखेरि कति मान्छेले त भन्थ्यो यहाँ आउँदैन उता मात्रै गर्छ, के जानु भन्थ्यो, अनि आउँछ बोलाए पो आउँछ नि, आउनुहुन्छ नि भनेर हामी कुरा गऱ्यौँ क्या।
समस्या थिएन पहिला होइन, अब समस्या देखियो, आउनु हुने भयो, खुसी हुनुहुन्छ आमा?
हजुर हजुर हजुर, खुसी, एकदमै खुसी, आज चाहिँ एकदम खुसी छु।
के नाम पो हो तपाईँको?
म राममाया हाङ्गाम।
ए हुन्छ हुन्छ, हस् हस्।
हुन्छ, हस्।
दर्शक महानुभाव, हामी यतिखेर यो सेरा खोलामा आइपुगेका छौँ। आज शनिबार श्रमदान यहाँ हुने गर्छ। शनिबार हुने यहाँ श्रमदान हुने भनेर चाहिँ मेयर साहबले घोषणा गर्नुभएको छ र आज यहाँ सयौँको सङ्ख्यामा श्रमदान गर्न आउँदै हुनुहुन्छ श्रमदाताहरू। त्यसको लागि स्थानीयहरू स्वागत स्वरूप यहाँ भेला हुने काम भइरहेको छ। स्थानीयहरू भर्खरै भर्खरै आइपुग्नु भएको छ, भेला हुने क्रम जारी रहेको छ। यहाँनिर स्थानीयहरू आउँदै हुनुहुन्छ। नमस्कार हजुर, तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते। हजुर स्थानीय।
यहाँको स्थानीय, यहाँको भोगचलन गर्नुहुन्छ, के भन्छ यो सिँचाइको कुलो?
हजुर हजुर, यो हाम्रो सिँचाइको चाहिँ यसलाई पानमारी सिँचाइ नहर प्रणाली जलउपभोक्ता संस्था भनेर यो कुलोको नाम दर्ता छ हाम्रो जिल्ला सिँचाइ कार्यालयमा। अनि यहाँ चलन चल्तीको भाषामा चाहिँ हामी यसलाई नहर कुलो भन्छौँ होइन।
नहर
अनि पुरानो सबैभन्दा पहिलो नाम चाहिँ खनाले कुलो पनि हो होइन, खनाले कुलो पनि भन्छन् यसलाई।
खनाले निकै वर्ष अगाडि
यो धेरै हो, हामीलाई थाहा छैन, यो धेरै वर्षको आवाज हो यो पानमारा होइन। अनि पुरानो, धेरै पुरानो हो यो। अनि त्यस पछाडि हुँदै हुँदै यसलाई यो नहर भएको कारणले गर्दाखेरि यसलाई नहर कुलो पनि भन्छन्।
नहर कुलो
अनि अहिले चाहिँ अब यो समयअनुसार चाहिँ अब सिँचाइमा जिल्ला सिँचाइ कार्यालयमा दर्ता गरेपछि त्यहाँबाट केही बजेटहरू दिने, त्यही कार्यक्रमहरू दिने भएको कारणले त्यहाँ दर्ता गर्नुपर्ने हुन्छ। यो विधिवत रूपले नेपाल सरकारको नियमअनुसार कुलोहरू दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्दाखेरि चाहिँ हाम्रो यो कुलोको नाम पानबारी सिँचाइ नहर प्रणाली जलउपभोक्ता संस्था छ। अब यो कुलोको चाहिँ यहाँ समिति छ 11 जनाको, यसलाई सञ्चालन गर्ने, यसलाई यसका विभिन्न क्षेत्रहरू छन्। क्षेत्रमा चाहिँ पानीको चाहिँ समान हिसाबले चाहिँ वितरण गर्नुपर्ने हुन्छ, बाँड्नुपर्ने हुन्छ। अब यो बर्खा बाहेकको अरू बेला चाहिँ पानी अलिक सानो हुन्छ, क्षेत्रफल धेरै छ, त्यसले गर्दा समितिले त्यसलाई चाहिँ मिलाएर पालो गरेर मिलाएर बाँड्नुपर्ने हुन्छ। त्यो बाँड्नलाई एउटा समिति चाहिन्छ। अनि त्यो समिति भएन भने आफू आफू त्यहाँ त झगडा हुने भयो, पानी अलिक बलियोले धेरै लाउने भयो, अलिक निमुखाले लाउन नपाउने भयो, विभिन्न कुराहरू हुन्छन्। त्यसले गर्दा त्यसलाई चाहिँ बाँड्नको लागि, मिलाएर बाँड्नको लागि एउटा समिति छ। त्यो समिति मार्फत त्यहाँ यसरी निर्माणका कामहरू भए, यो भत्क्यो बिग्रियो भने त्यसबाट हुन्छ।
यो सिँचाइको कुलो चाहिँ कति सय घर जतिले
यो हाम्रोमा यो 6 नम्बर वडामा 3वटा कुला छन्।
खेतीपाती गर्नुहुन्छ?
3वटा कुलामा यो एउटा भयो, यहाँदेखि मुनि 2टा कुला छन्। यो हाम्रो कुलोबाट भेट्ने चाहिँ हामीले 15 वर्ष अगाडि एउटा डाटा निकालेका थियौँ, जमिन कति रहेछ भनेर एउटा हाम्रो सङ्कलन गरेका थियौँ। त्यसरी त्यो बेला चाहिँ हाम्रोमा 252 बिघाको त्यो जमिन 252 बिघा छ भनेर हामी होइन एउटा यो कुलोमा त्यो थियो।
तिनवटा कुलोले भ्याउनु पर्ने यो कुलोले।
अब अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ अब यो प्लटिङ भयो के भयो, अनि त्यसमा कतिले त अब बगैँचाहरू लगाउने भए, सुपारी नरिवलहरू आँपहरू, त्यसमा धान रोपाइँ हुँदैन होइन।
घरहरू बन्दै गए।
अनि घरहरू बढे, अब कतिपय जमिनहरू प्लटिङमा टुक्रा भएर गयो, त्यसले गर्दा अहिले घटिरहेको छ। यो खेती गर्ने खेती अहिले धान भएको जमिन चाहिँ घटिरहेको छ। अहिले लगभग 150 बिघा जतिमा यो कुलोबाट हुने चाहिँ त्यतिमा धान खेती छ। बाँकी अरू जमिन चाहिँ अब घरहरू भए अनि अब बगैँचाहरू भए केही।
आज श्रमदाताहरू सयौँको सङ्ख्यामा आउँदै हुनुहुन्छ तपाईँहरूको ठाउँमा 6 नम्बरमा होइन, धरान 6।
हजुर
मेयर हर्क साम्पाङको टिम लिएर आउँदै हुनुहुन्छ बिहानै। अब तपाईँहरू स्थानीयहरू भेला भइसक्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर।
पहिला यहाँ श्रमदान हुन्थ्यो हुँदैन थियो, अहिले पहिलाचोटि हो, दोस्रोचोटि, तेस्रोचोटि, के हो यो चाहिँ?
अनि यो स्तरको श्रम चाहिँ जस्तै जनप्रतिनिधिको अथवा मेयरको संयोजकत्वमा अथवा यो खालको श्रम त यो पहिलोचोटि हो। अब
6 नम्बरमा।
हामीले श्रमबाट चाहिँ अब यो खोलो ठाडो खोलोको कुलो भएको कारणले गर्दाखेरि कुनै बेला हप्तामा दुईपल्ट पनि बिग्रिन्छ बर्खामा, कोही बेला दिनैपछि पनि बिग्रिन्छ। पानी उँभोबाट पानी आइसके पछाडि अलिकति बाढी आउँछ, कुलो त बिगारिहाल्छ। तर मुहान चाहिँ हाम्रो कच्ची नै छ, सामान्य पानी आएपछि बगाएर लान्छ, फेरि सेउला ढुङ्गा गएर ल्याएर गर्नुपर्ने हुन्छ। अनि बाँकी अरू चाहिँ हामीले श्रम गर्ने चलन छ यहाँ पहिलेदेखिकै। यो जति पनि कुलो बिग्रिन्छ, अब पहिले पहिले त कहीँबाट बजेट आउने गर्ने पनि हुँदैन थियो होइन, जति बिग्रिन्छ बिग्रेको सबै
सबै मिलेर, खेतीवाला मिलेर मुहान चाहिँ बनाउनुहुन्छ।
खेतीवाला मिलेर बनाएर पानी मुहान बनाएर पानी चलाउने गरेकै हो। तर यो खालको जुन आज हुँदैछ मेयर साहबको चाहिँ अगुवाईमा, मेयर साहबलाई यो हाम्रो कुलो अस्ति जेठ 16 गतेको बाढीले यो भत्काइदिएको छ। त्यस पछाडि मैले हाम्रो कुलोबाट निवेदन लिएर गएको थिएँ त्यहाँ जाली गर्नलाई, जाली बिचमा अलिकति ढिला भयो, हामीले यहाँ ओडाले दियो, ओडाले 16 थान जाली दियो, त्यो हामीले श्रमले भर्यौँ। त्यस पछाडि फेरि अस्ति गएको थिएँ, गएर मैले मेयर साहबलाई, मेयर साहब एकचोटि हाम्रो त कुलो बिगारेको छ, एकचोटि हेरिदिनु पऱ्यो भनेर भनिसकेपछि उहाँले त्यो कुरालाई मन्जुर गरेर ल ठिक छ म आउँछु भन्नुभयो र अस्ति 28 गते हेर्न आउनुभयो। हेर्न आइसके पछाडि अनि उहाँले ल शनिबारको श्रम चाहिँ यहाँ गर्ने भनेर निर्णय गरेर जानुभएको छ र आज आउँदै हुनुहुन्छ।
क्षति लगभग कति जति भएको छ, कति लाख अथवा करोड, कति जति आज सरकारी बजेट छुटाउनु पर्यो भने कति जति लाखला अनुमानित?
अब यो सरकारी बजेट हाम्रो यो 71 सालमा बनेको सङ्घीय सरकारबाट केन्द्रीय सरकारबाट आएको 39 लाखको 71 सालमा 39 लाखमा बनाएको संरचना बिगारेको छ अहिले।
मुहान चाहिँ, मुहान
मुहान भन्नाले यो ठ्याक्कै यो मुहान पानी जुन चल्ने ठाउँ चाहिँ होइन, यहाँ मुहानदेखि तल यो नहरको फेदामा काम हुने ठाउँमा, अनि त्यसमा लगभग 40 फुटको ठ्याक्कै नापेको त छैन, 40 फुट जति चाहिँ त्यो जुन हामीले एउटा पक्की गाह्रो उठाएको थियो त्यो गाह्रोलाई चाहिँ तलबाट खोलोले खोलेर तल बस्यो, बसिसकेपछि माथि ठाउँ छोडो, त्यसले त छोडो, अब त्यो कङ्क्रिट भएको फेरि जोडिने कुरो भएन, त्यसरी बिगारिरहेको छ अहिले यहीँ हेर्न सकिन्छ।
पुलदेखि माथि जुन आज काम हुने।
त्यसमा अब त्यसरी नै पक्की बनाउनु पर्ने हामीलाई त्यो चुनौती आइरहेको छ र बजेट कहीँबाट छैन हामीलाई होइन। अहिले प्रदेश सरकारबाट पनि हामीलाई यो आर्थिक वर्षमा त्यहाँ बजेट छुट्टिएको छैन। अनि हामीले अब अहिले मेयर साहबलाई भनिरहेका छौँ, अब आज श्रम भएर श्रमबाट त अब जालीले रोकथाम तत्काल अहिले बर्खा आउने बाढीलाई भइराखेको यो कुलोलाई फेरि अरू क्षति नगरोस् भन्ने खालको। तर अर्को समस्या चाहिँ के छ भने हाम्रो भइराखेको पक्की संरचना भत्काएर छ, पल्टायो, त्यो पल्टाएको त्यो बिगारेकोलाई त फेरि पक्की नै बनाउनु पऱ्यो, त्यहाँ त जालीले नहुने स्थिति छ।
भत्कायो, पल्टायो।
र यो श्रमले चाहिँ अहिले बर्खालाई हुने रोकिन्छ, केही यसले काम गर्छ, बाँकी अरू चाहिँ फेरि हामीलाई त्यो छ। त्यसले गर्दाखेरि अब यो अब यति नै पैसा भन्न सक्ने अवस्था छैन। तर अब त्यो बेला हामीले 39 लाखमा बनाएको संरचनाहरू भत्किएको छ भनेपछि अहिले त माथि नै पुग्छ त्यो लागत, त्यस्तो अवस्था छ।
जस्तै नेपाललाई कृषि प्रधान देश भनिन्छ होइन, तर देशका प्रधानमन्त्री कृषकको समस्या बुझ्नलाई हेलिकप्टर चढेर जानुहुन्छ होइन, तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यति बेला कृषकहरूको समस्या बुझेर प्रत्यक्ष रूपमा फिल्डमा आइरहनु भएको छ, श्रमदान गर्न आइरहनु भएको छ। यो देखिरहँदाखेरि देशका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई हामी एउटा तल्लो तहको मान्छेहरूले भन्ने कुरा त केही भएन देशको प्रधानमन्त्रीलाई, तर अब यस्ता कुराहरूको पाठ चाहिँ देखेर सिक्नुपर्ने नै हो त्यो लाग्छ मेरो आफ्नो जुन आफ्नो मेरो सोच छ त्यो अनुसारले केही न केही नीतिगत निर्णयमा गरेर त्यसलाई कार्यान्वयन भयो भएन भन्ने खालको कुरा हेर्नुपर्छ होला होइन। निर्णय त माथि कागजमा त राम्रै होला प्रतिपक्षमा।
जस्तै उहाँ त हेलिकप्टर चढेर जानुभयो नि त, मध्य प्रदेशका विभिन्न क्षेत्रहरूमा सुक्खाले गर्दाखेरि धान रोप्न पाएका थिएन कृषकहरूले, तर समस्या बुझ्नको लागि त फिल्डमा जानु पर्थ्यो होला होइन, त्यहाँ गएर कृषकहरूसँग कुरा गर्नु पर्थ्यो होला।
हजुर हजुर हजुर
उहाँ त हेलिकप्टर चढेर जानुभयो नि त।
हजुर। अब त्यही त, अब त्यो उहाँको स्तरअनुसार अब उहाँलाई त्यो विचार आयो होला, तर हाम्रो सोचमा चाहिँ फिल्डमा गएर यथार्थमा त्यहाँ बुझेर गर्दाखेरि नै राम्रो हुन्थ्यो। त्यो किसिमको जनशक्ति त्यहाँ तयारी गरेर त्यसलाई के गर्न सकिन्छ त्यतापट्टि भएको भए राम्रो हुन्थ्यो होला त्यस्तो।
दर्शक महानुभाव, यो पुल रहेको छ सेरा खोलाको पुल। यो पुलभन्दा तलतिर ठ्याक्कै सिँचाइको कुलो रहेको छ। केही समय अगाडि 40-45 लाख बजेट छुटाएर बनाएको यो सिँचाइको कुलो, यसलाई जोगाउनको निमित्त आज श्रमदान यहाँ हुने गर्छ। श्रमदान गर्ने भनेर चाहिँ यहाँ मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ र सिँचाइ कुलो यस्तो रहेको छ। यो यहाँनिर पुल रहेको छ, यो पारिपट्टि यो पुलको मुनिदेखि ठ्याक्कै यो रहेको छ। यो पुल ठ्याक्कै भत्कियो भने निकै कृषकहरूलाई अप्ठ्यारोमा पर्ने हुन्छ, हातमुख जोड्ने यो नै हराउँछ। त्यसैले आज श्रमदान यहाँ हुन्छ, हामी देखिरहेका छौँ यहाँ। दर्शक महानुभाव, म सेरा खोलामा आइपुगेको छु। यो सेरा खोला वैशाली बनेर बगिरहेको छ, आइरहेको छ भने यो पारिपट्टि पुल देखिरहेका छौँ। यो ठेङ्गाबारीतिर जान्छ होला, आपठारतिर जस्तो लाग्छ मलाई। यो पुलको मुनि म यहाँ रिपोर्टिङ गर्न आइपुगेको छु। जस्तै यो भित्ता देखिरहेका छौँ, यो भित्ता फुटेको छ। योभन्दा माथि सिँचाइको कुलो रहेको छ भनेपछि यो मुनिदेखि रहेको छ यो पाइप, खानेपानी पाइप होला, हुनसक्छ। यो सिँचाइको कुलोलाई जोगाउनको निम्ति यहाँ तार जालीहरू पनि लगाइएको छ र यो भित्ता भत्कियो भने पक्कै पनि सयौँ बिघा कृषकहरू, सयौँ बिघा धान रोप्ने कृषकहरू लाभान्वित हुनेछ र आज यहाँ श्रमदान हुनेछ। पक्कै पनि म रिपोर्टिङ गर्न आएको छु। त्यतिखेरको अवस्था यस्तो छ, भरे काम के कस्तो हुन्छ, श्रमदान कति हुन्छ, म भरे तपाईँहरूमा फेरि भरे पनि रिपोर्टिङ गर्नेछु। र यहाँ धेरै पिलरहरू लडाएको छ र माथि पनि देखिरहेका छौँ, यो पिलर पनि लडाएको छ। यहाँ चाहिँ खासै छैन भने म जुन उभिएको छु यो पनि लडाएको छ। यो स्थानीयहरू भेला भइसक्नु भएको छ, भेला हुने क्रम जारी रहेको छ, श्रमदाताहरू आउनु बाँकी नै रहेको छ। ल यो काम कसरी हुन्छ, यहाँ कस्तो तरिकाले काम हुन्छ हेरौँ, स्थानीयहरूको भनाइहरू पनि सुनौँ। भन्नुहोस् न यो
यो हो नि।
झर्नु न, हेर्नु न, अब यो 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 अलिकति हेर्नु त, यो यस्तो यस्तो टुक्रा टुक्रा लगाएको छ होइन, यसरी चाहिँ हुन्छ भनेर यो यति दबो, यो सबै ठ्याक्कै मिलेको छ क्या, पहिलो सबै मिलेको, यो यति दबो, यो यति झऱ्यो।
यो चाहिँ बिगारेको, यो झरेको यो।
अब यही यो झगेर सँगसँगै भयो के भने यहाँ यसरी गएको छ, यो दबो क्या तल, यो तल खोलोले खोलो, यो बनाउँदाखेरि 2 मिटर जमिन त्यो बेला बनाउँदाको जमिनको लेभलबाट उँधो 2 मिटर गाडेको थियो हामीले, तर त्यो मुनि 2 मिटर गाडेर जस्तै यो जमिन भयो त्यो बनाउँदाखेरि त्यो बेलाको बनाउँदा 2 मिटर उँधो गाडेर बनाएको।
यो फुटेछ होइन त? खोलो। मुनि।
तर अब यसपालि खोलो आउँदा बढी खोलो नि त, खोलोले खोलिएर खोलो अहिले चाहिँ फेरि उठ्यो, यो खोलिएर गइसके पछाडि त्यो तलबाट सधैँ उताबाट खोलोले हानिसकेपछि उयो बनाएको संरचना यो लडायो, यो यस्तो यस्तो थियो, यसलाई लडायो, लडेर त्यो त्यहाँ बस्यो। अब त्यहाँबाट आइसके पछाडि यहाँबाट खोलेर तलबाट भएपछि यो यस्तो यो यसको लेभल माथि भयो, यो तल खोलो तल खाली भयो नि त, खाली भएपछि त बस्नु पऱ्यो, बस्दाखेरि यो सबै गयो। अब यसलाई त अरू केही गर्नु उपाय छैन। फेरि
यसलाई पहिला जोगाउनु पर्थ्यो होला नि त होइन?
होइन त्यो बेला हामीले जोगाउने त उनी पाइएन, जस्तै राति बाढी आयो त्यो 16 गते बिहान, भोलिपल्ट 17 गते हो, अस्ति जेठको 16 गते राति बाढी आयो।
यो भर्खरको कुरा हो यो।
अब बिहान 17 गते बिहान हामीले आएर हेर्दाखेरि यस्तो भइरहेको थियो, राति नै खोलो आएर यो पुरै तल खोलिएर यिनीहरू यो सबै लडायो, ऊ माथिको माथिको पनि लडाएको हो। यसरी लडाए पछाडि अनि यो यतिको औलो तल माथि भइसक्यो, त्यो बस्यो, बसेपछि यो क्र्याक भयो, यसरी यो पिस पिस थियो, यो यसरी क्र्याक भयो, यो यहाँदेखिको एउटा पिस थियो, यो सबै फुटेर यहाँ बढी खोलिएपछि त यसको लोटे त थाम्न सकेन, अनि तल बस्यो।
अब यसलाई विकल्पमा के गर्न सकिन्छ होला? यो लाउनलाई त लाखौँ पैसा चाहियो होला होइन? आर्थिक बजेट पर्खिँदै पर्ने होला।
अब यसको लागि बजेट पर्खेर नै भए पनि अरू यहाँ फेरि यो खोलो
कस्तो काम होस् आज भन्ने चाहनुहुन्छ तपाईँहरू?
आजको उसमा चाहिँ हामीले अब जालीको काम हो, यो लडेकोदेखि माथितिर जाली लगाइयो भने त्यसलाई जोगाउँछ। अब यसलाई चाहिँ अब यहाँ सामान्य जाली लगाएर यसलाई तत्काल यो बर्खाको लागि चाहिँ पानी अलिकति यता गरेर यो जोगियो भने हिउँ लागेपछि सम्बन्धित निकायबाट काहीँ न काहीँबाट बजेट उपलब्ध हुन सकेदेखि हामीलाई फेरि यसलाई पुनर्निर्माण गरेर पक्की नै बनाइएन भने यहाँ जालीले हुँदैन, यहाँ जालीले चाहिँ तत्कालको लागि केही हुने हो। आखिर यो 71 सालमा बनाएको, 71 सालमा यो होइन, यो सङ्घको बजेटले यो यहाँदेखि यो लगभग त्यो बेलाको उसमा उयो माथिल्लोदेखि यतिसम्म 39 लाखमा बनेको, 39 लाख 71 साल, 71 भयो, आर्थिक वर्ष 71-72मा 39 लाखको काम हो यो।
यो कति साल अगाडि बनाउनु भएको यो? 71 सालमा। कस्तो बजेटले? प्रदेश सङ्घ स्थानीय के कति बजेट? 72 सालको कुरा, 71 10-11 वर्ष भयो।
हजुर, 10-11 वर्ष भयो, 39 लाखको
39-40 लाख सुहा भयो होइन त एक रातको बाढीले।
त्यतिखेरको एक रातको बाढीले यसलाई अब यो बिगारिदियो, लगभग 10-11 वर्ष यसले काम गऱ्यो, त्यस पछाडि अब यो बाढीले बिगारिरहेको छ। अब यसलाई फेरि यहाँ अब कहाँबाट बजेट जुटाउने के गर्ने हामीसँग छैन होइन। अब यो फेरि पक्की संरचनै बनाइएन भने हुने स्थिति छैन।
अब के हुनुहुन्छ तपाईँ यो सिँचाइ कुलोको तपाईँ के हुनुहुन्छ?
यो सिँचाइ कुलोको समिति छ, अघि पनि मैले भनेको थिएँ, त्यो समितिको चाहिँ अध्यक्ष हो म।
तपाईँ समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर, विष्णु बहादुर कुँवर।
ए, नाम चाहिँ के भन्नुभयो? हुन्छ, हस् हस्। यो 71 सालमा बनाएको भन्ने कुरा छ सङ्घको बजेटले। यस्तो छ, यो ठ्याप्पै झरेको छ, आधी फुटेको छ। सङ्घको बजेटले बनाएको यो सिँचाइ कुलोलाई चाहिँ जोगाउनको निमित्त तल मुनिदेखि नै जोगाउनको लागि बनाइएको थियो। तर पनि आज यहाँ श्रमदान हुँदैछ, तर यसरी श्रमदाताहरूले गर्न सक्दैन, ठुलो बजेटको कुरा आउँछ। त्यसैले तारजाली लाउने काम हुन्छ, जस्तै हामी देखिरहेका छौँ यो यस्तो तारजाली लाउने काम चाहिँ हुनसक्छ यो मेरो बुझाइमा चाहिँ। तर यो पिच बनाउनलाई निकै ठुलो समस्याको कुरा देखिन्छ यहाँ, निकै ठुलो समस्याको कुरा देखिन्छ, निकै खर्चालुको कुराहरू देखिन्छ। यो हामी देखिरहेका छौँ। त्यसलाई जोगाउनको निमित्त खोलालाई छेक्ने मात्रै हो र यो जस्ताको तस्तै रहन्छ। र विशेष गरी यो खोलालाई चाहिँ अलिकति साइड लाग्ने त्यति मात्रै देखिन्छ उपाय, अरू केही सम्भव देखिँदैन। लडिन्छ लडिन्छ, बिस्तारो बिस्तारो।
अब त्यहाँबाट हाम फाल्ने।
ए बुढो मान्छेहरू लड्छ होला है।
बाटो चाहिँ यसरी आइरहनु भएको छ उहाँहरू। यहाँ दिदीबहिनीहरू पनि आउने कोसिसमा हुनुहुन्छ।
ढुङ्गाको पर्खाल, ढुङ्गाको।
यसरी उनीहरूले पनि यो बाटो एकदमै अप्ठ्यारो छ।
ए
बाटो अरू छैन, बाटो छैन अरू।
म अहिले जति पनि लिइरहेको छु स्थानीयहरूको भनाइहरू लिइरहेको छु र यहाँनिर पनि देखिरहेका छौँ स्थानीयहरू हुनसक्छ, उहाँहरू पनि यहीँको स्थानीय हुनुपर्छ। उहाँहरूको भनाइ के छ? कहाँदेखि आउनुभयो हजुर?
हामी पानमारा।
पानमारा यहाँको स्थानीय हुनुहुन्छ?
हजुर
यो सिँचाइ लगेर खेत धान रोप्दै हुनुहुन्छ
हजुर, यहाँबाट जान्छ।
तलको चाहिँ, तल्लो कुलो चाहिँ।
हजुर।
अब यो त भत्कियो छ।
अब भत्कियो त अब के गर्ने त, अब श्रमदान गर्न आइरहेका छौँ।
आज श्रमदान गर्नुहुन्छ आज?
आज गरिराखेको पनि छ। अब खानेपानीको पाइप यस्तो लथालिङ्ग छ, घरमा पानी जाँदैन।
जाँदैन,
आज 4 दिन 5 दिन भइसक्यो, गोपाली टोलमा पानी नै पुगेको छैन, खाने पानी नै छैन।
पानी छैन। वडा अध्यक्षज्यूलाई के भन्दै हुनुहुन्छ त?
वडा अध्यक्षज्यूले के गर्नु, के भन्नु
गरिदिनु न खाने पानीको लागि।
खै अहिले यो गर्नेवालालाई भन्नु पर्यो भनेर चाहिँ निस्केको। अब के गर्छ, अब यहाँ पानी दिनेलाई गएर चेक गर्दै अब पाइपबाट पानी गएन भन्नको लागि यहाँ भीमहरू छ नि त, भीमहरूले गर्छ नि त।
गर्नेवाला भनेको को हो गर्नेवाला? ए यसको काम तर बजेट त चाहियो होला नि त।
हजुर, चाहियो होला नि त,
अनि त्यसको लागि त वडामा जानु पर्यो होला, नगरपालिका जानु पर्यो होला, प्रदेश सङ्घ जानुपर्छ होला नि त, होइन?
वडामा जानु पर्छ, खानु पर्छ।
पानी त खानु पर्यो, सरकारको दायित्व त हो नि जनताले पानी खुवाउने, होइन?
उही हर्क साम्पाङको जस्तो गाडी बोकेर जाने बेला हो धरानतिर।
हर्क साम्पाङ जस्तै। यो कुलो भत्कियो,
भत्कियो,
अब के गर्नु होला? हातमुख जोड्ने काम त सकिन्छ होला भत्कियो भने, होइन? झन् पानी गएन भने धान उमार्न सकिन्छ?
सकिन्छ सकिन्छ सकिन्छ।
सकिन्छ सकिँदैन यो कुलो भत्कियो भने?
यो भत्कियो भने त उही भोकाले प्याक प्याक पर्यो।
भोकाले प्याक।
अब माग्न हिँड्नु भने नि लाज हुन्छ हामीलाई, सरम हुन्छ। यता यता तिग्रो छ, हात खुट्टा छ, भाँचेको छैन, गरेर खाने मान्छे हो।
गरेर खाएको मान्छे हो, होइन?
अब पानी नै नभएपछि के गरी खानु? सबैभन्दा ठुलो कुरो पानी नै हो।
आज मेयर हर्क साम्पाङ आफै आउँदै हुनुहुन्छ यहाँ, कस्तो लागिरहेछ त?
हजुर,
आज सयौँको सङ्ख्या श्रमदाताहरू लिएर आउँदै हुनुहुन्छ
भनाइ चाहिँ त्यो गरेका खोइ हाम्रो पानमाराबाट त तल्लो पानमारा दुईजना मात्रै निस्किरहेछौँ अहिले।
अहिले। किन दुईजना मात्रै आउनुभयो तपाईँहरू?
खोइ अरूलाई भनेको कान ढाडे लाउँदैन, उनीहरूको पानी गइराखेको छ, हामी 4-5 घरलाई पानी नै जाँदैन।
माथिल्लो टिमलाई मात्रै। ल हुन्छ, के नाम हो बुवा?
हवस्, मेरो वेदना।
स्थानीयहरूको भनाइ यस्तो रहेको छ। हजुर ल नमस्कार हजुर।
नमस्कार हजुर।
यो त भत्किएछ, अब के छ उपाय, के गरौँ?
यो त भत्कियो त अब हामीले गरे होइन, भगवान्ले दिएको कुरा अब होइन। अब भत्कियो बनाउन आएको छौँ, बनाउनु पऱ्यो, सबै लाग्नु पऱ्यो।
अब यो त निकै ठुलो संरचना भत्किएछ,
ठुलो संरचना भत्कियो।
निकै ठुलो बजेटले बनाएको।
अब यो पहिले हामीले पैसा उठाएरै बनाएको यो है। पहिलेको यस्तै भेलबाडी आएर चाहिँ तपाईँको भर्खर भर्खरै तारा सुब्बा निर्वाचित हुनुभएको थियो। अनि यो डाङडुङ भत्काएर अनि उहाँले पनि केही तुरुन्तै नगरपालिकाको कोषबाट अलिअलि कलेक्सन गरेर हामीले अलिअलि बनाएको थियौँ। पछाडि योजना माग गरेर यो बनाएको, यो गाह्रो पुरै चाहिँ गरेको।
यो यता छ। कति सालको कुरा हजुर यो?
यो 8-10 साल भइसक्यो होला हजुर।
71 सालको हो।
भयो होला, त्यस्तै होला।
कति लाखको बजेट?
कसले ठ्याक्कै यो विषय चाहिँ थाहा छैन किन, त्यस्तै हो, त्यस्तै हो, त्यस्तो छ।
40-39 लाख। अब यो 40-39 लाख एक रातको पानीले हम बन्यो, होइन?
झम् बनाइदियो।
अब कृषकहरू सबै तपाईँहरू हुनुहुन्छ।
यो हेर्नु, हामी बनायो र गयो फेरि भत्काइदिइहाल्छ, बनायो गयो भत्काइदिइहाल्छ। अब पानमाराको जस्तो ठाउँमा होइन, खेतीपाती हुने ठाउँमा अनि पानीले नै मुख्य कुरो सबै कुरो स्रोत भनेको पानी नै हो होइन। अनि अब खानेपानी पनि पानी नै भयो।
अब यो भत्कियो विकल्पमा के छ? अब कसो होस्, के गरौँ भन्ने?
विकल्पमा त यसो मेरो त भनाइ नगरपालिका वडा हुँदै होइन, सम्बन्धित प्रदेश केन्द्र सरकारसँग चाहिँ सबै मिलेर चाहिँ अलिकति ठुलो योजना माग भयो भने पानमारालाई धेरै केही राहत हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको। अब हामी पनि किसान हो होइन, सधैँभरि फुर्सद पनि हुँदैन, अलिकति समय निकालेर आएर गर्नुपर्ने हुन्छ र सधैँभरि भ्याइराखिँदैन। त्यतिखेरको समयमा अब सबैबाट भयो भने हामी पानमारावासी, हामी किसानहरू एकजुट भएर हामीले के गर्नुपर्ने हामी तयार छौँ। हामी अहिले पनि तुरुन्त हामीले यो भत्किए पछाडि हामी किसानहरू सबै भेला भएर यहाँको सिँचाइ समितिसँग सल्लाह गरेर कट्ठाको 500 रुपियाँले उठाएको छ। अलिअलि थोर बहुत अस्ति खर्च भएको छ अस्ति मुहानमा, अलिअलि पैसा उठ्न बाँकी छ, उठ्दै पनि छ, दिँदैछन् किसानहरूले। त्यसमा पनि केही अब गर्नुपर्छ भन्ने लागेको होइन। अब यस्तो भोलि गएर यो भत्किदियो भने त हामीले त भात खाने बाटो त सक्यो छैन होइन।
छैन, सकियो।
अनि हामी सबै बरु एक दिन एक छाक नखाएर भए पनि यहाँ केही गरौँ भन्ने लाग्ने हो कि हामी सबै त्यो छ।
भनेपछि तपाईँहरू कृषक सबैजना मिलेर पैसा पनि उठाइराख्नु भएको छ।
उठाइरहेछ।
कति सय बिघा जति छ खेत यहाँ जम्मा?
लगभग यस्तो छ, पहिले चाहिँ 1000-1500 बिघा थियो खेतीयोग्य चाहिँ होइन, यो कुलाले लाग्ने चाहिँ। अब अहिले सबै प्लटिङ भएर चाहिँ धेरै जग्गा घटिसकेपछि चाहिँ त्यो प्लटिङवालाले पैसा दिँदैनन्, किनभने उसलाई पानी लाउनु छैन नि त, कुलाको पानी दिँदैनन्। त्यो भएर घटेर चाहिँ अलिकति हामीले अलिकति बढी पैसा तिर्नुपर्ने भएको छ। अनि तपाईँले यो सिँचाइको चाहिँ हामीले चौकीदारै राखेको छ कि, चौकीदारले टाइम टाइममा पानी फर्काउने ल्याउने गर्ने गरेको छ। अब अहिले चाहिँ खोलाले भत्काइदिइहाल्यो कुलो, अब ऊ पनि जानु परेको छैन।
आज मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ भन्ने सुनेर चाहिँ हामी पनि अब हामीको बासी भएर पनि हामी उपस्थिति जनायौँ भने हामीहरूको पनि अर्थ हुँदैन।
हो, कहाँ कहाँ इलामदेखि पनि आउँदैछन्, चितवनदेखि पनि आउँदैछन् भनेपछि
हामी आफै पानी लाउने, हामी आफै आउनु भएको छ, त्यही त हाम्रो लागि आउनु भएको छ भने हामी यहाँबाट निस्किनु भने त हामी यहाँ बसेको औचित्य हुँदैन।
औचित्य हुँदैन।
त्यही भएर चाहिँ हामी सबैलाई जाउँ भन्ने लागेरै हामी आएका छौँ होइन। अब केहीको अब सबै लागेर गर्दाखेरि हुन्छ भन्ने एउटा सबै ठाउँमा नमुना पनि भएको छ होइन। सबै लाग्दा अनि सबै लागौँ, अब पत्रकार मिडियाहरू सबै साथीभाइहरू लागौँ। पानबारा जस्तो ठाउँमा श्रम गरियो भने भोलि हाम्रो यसो इज्जत पनि रहन्छ, नाम पनि रहन्छ, किनभने त्यहाँ यो अवस्था रहेछ है भन्ने कुरा पनि बुझ्न सक्ने कुरा हो होइन। त्यसले गर्दाखेरि हामी सबै लागेर गरेका छौँ। अब गर्दाखेरि हुन्छ भन्ने लागेर नै हामी आएका छौँ है।
हुन्छ हजुर, हस्, धन्यवाद।
हस् हस्, नमस्कार।
के नाम हजुरको?
नेत्रबन्धु नेउपाने।
हस्। यस्तो छ स्थानीयहरूको भनाइहरू र समस्या निकै छ यहाँनिर, निकै ठुलो समस्या छ। यो जोगाउनको निमित्त, यो सिँचाइ कुलोलाई जोगाउनको निमित्त निकै ठुलो समस्या रहेको छ। यो थोरै बजेटले पुग्दैन। यो डिल भत्कियो भने यहाँनिर पुल देखिरहेका छौँ, यो पुल भत्कियो भने नि डमाडोल हुन्छ। यो खोला बर्खा त सकिँदैन नि पक्कै पनि तर्नु। यतिखेर पानी नपर्दा त यस्तो अवस्था छ भने पानी परेपछि त झन् थाम्नै सकिँदैन। पारिपट्टि पनि खेतै खेत रहेको छ। यो पारिपट्टिदेखि वारी आउने पुल रहेको छ। यो यहाँनिर यो पुलको मुनि ठ्याक्कै म उभिएको छु। यो सेरा खोलामा आज श्रमदान हुँदैछ। स्थानीयहरूको भनाइ यस्तो यस्तो रहेको हुनाले मैले जे जति गरेँ उहाँहरूको भनाइ टिप्पणीहरू गरिरहेको छु। यहाँनिर स्थानीयहरूको भनाइ लिइरहेको छु म। र यहाँ एकजना बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
भत्केछ त बुङलुङ्गो, यो के हो यो?
हजुर,
बुङलुङ्गो भत्केछ त,
यो खोलाले लगो, खोलाले भाँच्यो।
खोलाले लगो।
यो उहिले हाम्रो कुलो यहाँबाट थियो, यो कुलो उहिले 18-20 सालमा यहाँ चलाएको हो।
अलि मुनिदेखि।
अनि यो मिलवाला माइला बाजेका बाबुले यो नहर खनाए 23 सालमा।
किन माथि ल्याउनु भयो त यो?
यो खनाएर यहाँभित्र रड हालेको छ यो अन्डरग्राउन्डमा।
यो यहाँ मुनि पुल छेउमा।
अनि उनले के भनेको थियो भने यो कुलाले खेती हुँदैन, यत्रो पानी जान्छ, खोला लगिरहन्छ, चल्दैन, यो माथि जलुकुलको सिरानबाट मुहान बनाएर ल्याउनुपर्छ र यहाँबाट पानी चलाउनुपर्छ भनेर 23 सालमा खनाएको नहर यो
यो के को बजेटले? कस्तो बजेट?
बाबैले अनेक गरे, कहाँबाट के गरे, कहाँबाट के गरे। 18 सालमा दामोदर सुमशेरसँग बडा हाकिमसँग धरानमा कुराकानी गरेर 18 सालमा उ त्यो साझाका फेदाको पानी लगेर पानीमा खुवाए। 22 सालको बालीले लगो, त्यहाँबाट फेरि यही कुलाको पानी उ त्यहाँ ट्याङ्की बनाएर हालेर अनि खुवाएको पानी, खाने पानी
लगो पानी सिँचाइको लागि पनि त्यही,
सिँचाइको लागि पनि यही कुलाबाट यहाँ तलबाट जान्छ।
अनि खाने पानी पनि त्यही अन्तिममा।
त्यही पहिला त उहाँलाई खाने पानी लगाएको थियो, त्यो जोर साथ थियो यो भित्तामा पर त्यस्तो पानी उम्रिएको छ, अहिले खैरनले खाइरहेको छ। पहिला त्यहाँबाट खाएको, तर 22 सालको बालीले त्यो ट्याक्टर पाइपै उछाल पुछाल लगेर लग्यो। अनि नसकेपछि अनि यो कुलाको पानी लगेर त्यो ट्याङ्कीमा हालेर अनि खाने गरेको थियो। अब पछि युनिसेफवाला आयो र अनि बनाइदियो।
22 सालको कुरा गर्दाखेरि तपाईँ त निकै अगाडिदेखि यहाँ हुनुहुन्छ।
होइन, म 15 सालमा यहाँ आएको, 15 सालदेखि पानमारा बसेको। अनि 23 सालमा त बाबाले यो नहरै बनाइदिएको, तर अब पानी चलाउने चाहिँ हिम्मत कसैको आएन। अब बाबै पनि गइगयो 33 सालमा।
त्यति सालमा
अनि यो चाहिँ उनका छोराले बनायो।
पछि कसरी सुरुवात भयो त?
यो अलिक पछाडि बाबैले नै सुरुवात गरे, डोरो बनाए, माथिबाट मुहान खनाए, अनि गरेर अनि यहाँनिर सुरु भइरहेको। तर वर्षेनी खोलाले झार्दै गर्थ्यो, झार्दै गर्थ्यो, र पनि पहिला जस्तो थिएन। पहिला यो टाउकामा मात्रै खेत थियो, अब पछि सिरान पुछार खेत बनाउनु पर्छ भने यो ठुलो ठुलो बढाउँदै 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 लगेर अनि यसबाट भएपछि लिम्बू चोर्ने सबै पुग्यो, यताका लागि सबै पुग्यो। नभए यो कुलोबाट यत्रो पानी जान्थ्यो, यताको टाउको टाउकोबाट मात्रै हुन्थ्यो
पहिला।
पहिला। अनि उँधो त झोरापाटा तोरीबारी माङ्गलबारको पानी मात्रै दिने यो सिरानको मान्छेहरूले खाने पानी वस्तुलाई हाल्नका लागि र मान्छेले खुवाउनका लागि खाडीमा जमाएर खान्थ्यो। अनि 18 सालमा दामोदर सुनसेले पाइप दिएपछि बाबैले धरान विराट चढ्न मागेर मान्छे चौबिसेका लिम्बूहरू खोजेर ल्याएर पाइप खनाएर 18 सालमा 18वटा धारा झारे पानमारा भरिमा। अनि त्यहाँबाट यता चाहिँ अब सुरु हुन्छ।
सहयोग मागेर। के नाम भन्नुभयो उहाँको? के बाब?
लक्ष्मीप्रसाद गौतम।
लक्ष्मी प्रसाद गौतमले त धेरै योगदान गर्नुभएको रहेछ नि त। त्यति सालमा बित्नुभयो उहाँ।
अब सबै उनको छोराले गरेको यो यिनीहरू यो जम्मै यो कुलो।
उनको छोराले अहिले के नाम हो छोराको?
कृष्णप्रसाद गौतम भर्खर त मरे 5-6 वर्ष भयो, यो उनीहरूले गरेको यो।
बाउले जसो गरे छोराले पनि त्यही काम गरेछ नि त। पानमारावासीहरूको लागि त धेरै राम्रो मान्छेहरू रहेछ होइन त।
कति हो कति हो।
अब यो भत्कियो बाबै, के गर्न सकिन्छ यसलाई? अब यो खोला, यो सिँचाइ कुलोलाई जोगाउनको लागि
होइन, यसलाई यहाँबाट यहाँभन्दा पनि नि, अहिले यहाँभन्दा पनि नि यहाँ चाहिँ बनाउनु पर्छ पहिला। यो सुरक्षा गऱ्यो भने अब यहाँ चाहिँ यो छँदैछ, यहाँबाट मोडेको खोलो फेरि यहाँ आउँदैन, यहाँ चाहिँ बनाउनु पर्छ यहाँ।
यसरी बनाउनु पर्यो तार जाली।
यस्तो सिधा हाल्नु हुँदैन, सिधा लडाइदिन्छ, यस्तो छर्किहाल्नु, उ यस्तो सिधा जाली हाल्नु हुँदैन, यस्तो छर्किहाल्नु भने त्यसो भए पानी यहाँ कुदेर फट्टै जान्छ। सिधा हाल्यो भने त्यहाँ जम्छ, अनि त्यही छ हानेको हाने गर्छ, पल्टाइदिइहाल्छ नि।
त्यसैले हानेको हानेको गर्छ, पल्टाउँछ।
यस्तो चाहिँ
आज श्रमदान हुँदैछ, मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
हो।
भेट भएको छ कि छैन?
राम्रै छ त, ठिकै छ।
हर्क साम्पाङसँग भेट भएको छ कि छैन?
हाम्रो ए भएको पहिलोदेखि अब किन नचिन्नु।
ए भएको, मजाले चिन्जान्छ।
एक दुई पानमारा आउँदा जाँदा भेट भएको नि, हाम्रो कुराकानी भएको हो, राम्रै छ।
कस्तो लाग्छ त उहाँको काम गराई?
होइन ठिकै छ, ठिकै छ, उहाँले राम्रै गर्दै हुनुहुन्छ। अब अरू भित्री कुरा त हामीलाई थाहा छैन, तर बाहिरी कुरामा अब हामीले यसो उसो भन्दा गर्दै हुनुहुन्छ, राम्रै छ।
थाहा छैन। के भन्न चाहनुहुन्छ त मेयर साहबलाई? आज तपाईँको वडामै तपाईँको सिँचाइको कुलो जोगाउन आउँदै हुनुहुन्छ सयौँ सयौँ श्रमदाताहरू लिएर।
होइन, अब यो यति राम्रो डह्रो बनाइदिनु भयो, यो लडेन भने सबै जनताले उहाँलाई स्याबासी भन्छन्।
स्याबासी भन्छन्।
यो नलड्ने पारिदिनु पऱ्यो नि।
कति वर्ष पुग्नुभयो?
82
82 वर्ष। के नाम भन्नुभयो हजुर?
लक्ष्मीप्रसाद दाहाल।
हुन्छ, हस् हस् हस्। ल, जेसिबी पनि भर्खर आइपुगेको छ यहाँ, भर्खरै आइपुगेको छ। र म पनि यहाँ स्थानीयहरूको राय सल्लाह सुझावहरू लिइरहेको छु, तपाईँहरूमाझ पस्काइरहेको छु। समस्याहरू निकै छ यहाँ, निकै ठुलो क्षति हुनसक्छ यो खोलाको कारणले। स्थानीयहरू पनि यसरी भेला हुने काम भइरहेको छ। श्रमदाताहरू पनि आउने क्रम भइरहेको छ, निरन्तर रूपमा आउँदै हुनुहुन्छ सबैजना। यसरी हामी देखिरहेका छौँ, बिस्तारै बिस्तारै सयौँको सङ्ख्यामा भेला हुनेछ पक्कै पनि।